आएको म त हजुर पैताला गनेर काङ्ग्रेसलाई हजुर भोट माग्न भनेर।
प्रजातान्त्रिक आन्दोलनका अगुवा एवं शीर्ष पुरुष नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको चुनावी यात्रा अहिले उत्कर्षमा छ तनहुँमा। बिहानको 9 बजे तनहुँको दमौलीबाट वरिष्ठ नेता रामचन्द्र पौडेल सहितको टोली ब्यास नगरपालिका अन्तर्गतको वडा नम्बर 11 दरै पँधेरोमा पुगेको थियो। उहाँको साथमा तनहुँ जिल्लाको क्षेत्र नम्बर 1बाट प्रदेश सभाका निम्ति उम्मेद्वार रहनुभएका नेपाली कंग्रेसका उम्मेद्वार गोविन्द भट्टराईको समेत सहभागिता थियो। त्यहाँ पुग्दा कार्यकर्ताहरूबीच भेटघाटको क्रमलाई नेता पौडेलले तीव्रता दिनुभएको थियो।
अहिले राष्ट्रको लागि एउटा ठुलो चुनौती कम्युनिस्टहरूको सामना गर्नुपर्ने, तपाईँ हामी सबैले एक मत एक बल भएर यिनीहरूको यो चुनौतीलाई चिर्नुपर्ने आवश्यकता विद्यमान अवस्था छ।
विकास निर्माण तब मात्रै सम्भव हुन्छ यो देशमा लोकतन्त्र भयो भने। लोकतन्त्र रहेन भने विकास निर्माण सम्भव हुँदैन भन्ने कुरा पञ्चायतको 30 वर्षे कालले देखाइसकेको छ, राणाकालले देखाइसकेको छ। लोकतन्त्र आएपछि नै यो देशमा विकास भएको छ, गुनासो गर्न पाइएछ।
यो देशको प्रधानमन्त्री बनाउने भोट हामी हाल्दैछौँ। हाम्रो सहयोगबाट बनेको हो रामचन्द्र पौडेल, त्यसै बनेको छैन यो व्यक्तित्व। यो व्यक्तित्वको उपयोग गरौँ र हाम्रो जिल्ला मात्रै होइन नेपाललाई नै परिवर्तन गर्ने निर्णय गरौँ।
नेपाली काङ्ग्रेस वास्तवमा सुकुम्बासी र गरिबहरूकै पार्टी हो। हामी कम्युनिस्टहरूले जस्तो भाषणमा मात्रै चाहिँ हामी कुरा गर्दैनौँ। हामी साँच्चै गरिबहरूको हातमा जग्गा पनि दिन्छौँ र लाल पूर्जा पनि थमाइदिन्छौँ। उहाँहरूलाई भनिदिनुहोस्, यो निर्वाचन सकिएपछि उहाँहरूको जति जमिन छ, जतिमा उहाँहरू बसिराख्नु भएको छ, ती सबैलाई लाल पूर्जा थमाउने जिम्मेवारी चाहिँ हामी लिएर जान्छौँ भन्ने कुरा म राख्न चाहन्छु।
काङ्ग्रेसलाई विजयी गरौँ, देशको समृद्धिको अभियान अब अगाडि बढ्छ। अहिले हामीले संविधान जारी गर्यौँ, अब हामी समृद्धि कायम गर्छौँ देशमा, नेपाल अगाडि बढ्छ, नेपाली सुखी हुन्छन्, सबैको आवश्यकता पुरा हुन्छ, यी सानातिना कुरा सबै हुन्छन्। अब मैले ठुल्ठुला सडकलाई केन्द्रबाट पठाइदिएको छु, अब नगरपालिकामा आएको 1 अरब यसले त यी जम्मै बाटा बन्छ, अब नगरपालिकाले बनाउँछ। त्यसो भएको हुनाले यसको लागि चिन्ता नगर्नुहोस्, सब विकासको काम हुने तौर तरिका तर्जुमा हामीले गरिसकेका छौँ।
ब्यास नगरपालिका अन्तर्गतकै वडा नम्बर 11 को रामथुम्की भन्ने स्थानमा वरिष्ठ नेता पौडेलको अर्को कार्यक्रम सम्पन्न भएको थियो। सो कार्यक्रममा समेत काङ्ग्रेसका तर्फबाट अन्य
यो चाहिँ डाँडोबाट एक भोट पनि अरू पार्टीलाई जान हुन्न। त्यो चाहिँ तपाईँहरूले प्रतिबद्धता व्यक्त गर्नुहोस्, ताली बजाउनुहोस् सबैजना। सबै भोट हामी काङ्ग्रेसको बाकसमा यसचोटि हालिदिन्छौँ।
यसपालिको मेरो उम्मेदवारी वास्तवमा सुशासन र समृद्धिको लागि मेरो उम्मेदवारी भनेको छु मैले। सुशासन चाहियो अनि समृद्धि चाहियो। सुशासन र समृद्धिको लागि यो मेरो उम्मेदवारी हो र कृषि क्रान्ति, पर्यटनको विस्तार र ऊर्जा शक्तिको विकास गरेर नेपाललाई सम्पन्न गराउने मेरो योजना हो।
ब्यास नगरपालिका अन्तर्गत विभिन्न स्थानहरूमा कार्यकर्ता भेटघाट तथा निर्वाचन प्रचार प्रसार कार्यालयको उद्घाटन गर्ने सिलसिलामा त्यसपछि पौडेल पुग्नुभयो मध्याह्नको करिब 3 बजे वडा नम्बर 11 कै बेलटारीमा।
तन मन धन समेतले हरेक प्रकारले हामीले काङ्ग्रेसलाई, साथीहरूलाई विजय बनाउनको लागि हामी सबै लागि परौँ।
बाँकी रहेका चाहिँ हाम्रा विकास निर्माणका अधुरा कामहरू यहाँका सबै सम्पन्न गर्न पनि नेपाली काङ्ग्रेसको दायित्व र जिम्मेवारी छ।
हामीले धेरै लामो मेहनत गरेर संविधान जारी गर्यौँ र हामीले राष्ट्रको लागि एउटा प्रणाली निश्चित गर्यौँ, बहुलवादमा आधारित संसदीय लोकतान्त्रिक प्रणाली। यिनीहरूले गठबन्धन गरेर घोषणा गरे हामी यो संशोधन गर्छौँ, हामी 2/3 बहुमत ल्याएर हामी संसदीय प्रणाली फेर्छौँ। संसदीय प्रणाली वास्तवमा समावेशी लोकतन्त्र हो।
बेलटारीको कार्यक्रम सम्पन्न भएपछि वरिष्ठ नेता पौडेल पुग्नुभयो वडा नम्बर 11 को धरमपानीमा।
शीर्ष नेता रामचन्द्र पौडेलज्यूलाई पाएका छौँ र हामीलाई भोट हाल्दाखेरि नै आनन्द महसुस हुने, आनन्दको अनुभूति हुने खालको उम्मेदवार पाएका छौँ। विकास प्रेमी हाम्रो गोविन्द भट्टराईजी हुनुहुन्छ र मैले अहिले तपाईँहरूको आशीर्वादले तपाईँकै भाइ छोरो मैले पनि अहिले प्रदेशको चाहिँ समानुपातिक उम्मेदवार पाएको छु। त्यसकारणले हामीलाई विजय गराएपछि यहाँ जतिसुकै यीभन्दा विगतमा भएका बाटाघाटा र यहाँका विकास निर्माण कामहरू पनि नेपाली काङ्ग्रेसले गरेको छ।
नेपालमा विकास गर्ने पार्टी चाहिँ नेपाली काङ्ग्रेस मात्रै हो र अब खास गरी तनहुँ जिल्लामा त अब अरू पार्टीले के गरेको सुनेकै छैन मैले।
अब हामी आर्थिक उन्नतिमा लाग्छौँ। हाम्रो चाहिँ नि उद्देश्य नै अहिले चाहिँ नि सुशासन कायम गर्ने र समृद्धि हासिल गर्ने, नेपालमा समृद्धि हासिल गर्ने। समृद्धि कसरी हासिल गर्ने? कृषिमा क्रान्ति गर्ने, पर्यटनको विस्तार गर्ने, ऊर्जाको विकास गर्ने। यो गरेर हामीहरू चाहिँ यहाँ चाहिँ सम्पन्नता ल्याउँछौँ।
यसरी नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको चुनावी प्रतिस्पर्धा अहिले तीव्र गतिमा अगाडि बढ्दैछ तनहुँमा। उहाँको क्रियाशीलतासँगै पार्टीका कार्यकर्ताहरूमा नयाँ जोस अनि उत्साह छाएको छ। कार्यकर्ताहरूको दाबी छ, रामचन्द्र पौडेलको जितलाई, वरिष्ठ नेता पौडेलसहित प्रदेश सभाका दुवै सांसदहरूको जितलाई अब कसैले रोक्न सक्दैन।
हाम्रो नेपाली काङ्ग्रेसका वरिष्ठ नेताज्यूहरूले हामीले उहाँहरूलाई जिताउनु पर्छ र हाम्रो सुख दुःखमा साथ उहाँहरूले नै दिनुहुन्छ भन्ने हामीले अपेक्षा राखेका छौँ।
नेपाली काङ्ग्रेसले विगतमा पनि यस क्षेत्रबाट, यस जिल्लाबाट उत्साहजनक सहभागिताका साथ आफ्नो विजय निश्चित गरेको थियो। यसपटक पनि विजय निश्चित छ।
ए जब जब काङ्ग्रेसको जित हुन्छ तब मात्रै मुलुकको हित हुन्छ, तर सँगै जुन नबिर्सौँ कसैले नेताज्यूको गुण। काङ्ग्रेसको जित हुन्छ तब मात्रै यो देशको हित हुन्छ, तर सँगै जुन नबिर्सौँ कसैले काङ्ग्रेसको गुण।
नेपाली काङ्ग्रेस जिन्दाबाद, नेपाली काङ्ग्रेस जिन्दाबाद।
मेरो भोट यही कंग्रेसलाई।